आदरणीय दर्शकवृन्द, भुन्टी र भूपेन्द्रलाई यति धेरै दुःख दिने भीमलाई भने उनीहरूले माफी दिएका छन्। आदरणीय दर्शकवृन्द, आजको भागमा के होला त भिडियोलाई भने अन्त्यसम्म हेर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, बिचरा भुन्टी र भूपेन्द्र पनि अहिलेसम्म आफ्नै परिवारको कारणले गर्दा निकै नै शिथिल बनिसकेका छन्, किनकि उनीहरूले भने आफ्नो परिवारलाई पटक पटक सँगाल्न खोज्दा पनि सँगाल्न सकेका थिएनन्। आदरणीय दर्शकवृन्द, भीमले पनि आफ्नै दाइलाई जेलसम्म लाउँछु भनेर उनी भने पुलिस स्टेसनसम्म पुगेका थिए। आदरणीय दर्शकवृन्द, भीमको भन्ने अहिले एक्कासी आकाश र पातालको फरक परेको छ। भीमले भन्छन्, मेरो बुवा र आमा जस्तै दाजु र भाउजूलाई मैले नराम्रो व्यवहार गरेँ, मैले भने हजुरहरूलाई चिन्न सकिनँ, सरी दाई भनेर भन्छन्। भूपेन्द्र भने भीमको कुरा सुनेर निकै आश्चर्यचकित परेर सुनिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, बिचरा भुन्टी र भूपेन्द्र पनि अहिलेसम्म आफ्नै परिवारको कारणले गर्दा निकै नै शिथिल बनिसकेका छन्, किनकि उनीहरूले भने आफ्नो परिवारलाई पटक पटक सँगाल्न खोज्दा पनि अहिलेसम्म पनि उनीहरूले सँगाल्न सकेका थिएनन्। आदरणीय दर्शकवृन्द, भीमले पनि आफ्नै दाइलाई जेलसम्म लाउँछु भनेर उनी भने पुलिस स्टेसनसम्म पुगेका थिए। दर्शकवृन्द, भीमको भन्ने अहिले एक्कासी आकाश र पातालको फरक परेको छ। भीमको भन्ने एक्कासी परिवर्तन आएको छ। भीमले भन्छन्, मेरो बुवा र आमा जस्तै दाजु र भाउजूलाई मैले नराम्रो व्यवहार गरेँ, मैले भने हजुरहरूलाई चिन्न सकिनँ, सरी दाई भनेर भन्छन्। भीमको कुरा सुनेर निकै आश्चर्यचकित परेर सुनिरहेका हुन्छन्। दर्शकवृन्द, भीमले भूपेन्द्रलाई भन्छन्, किन दाई छक्क परेर हेर्नुभएको भनेर भन्छन्। मलाई माफी दिनुहुन्न भनेर भन्छन्। भाउजू दाईलाई सम्झाइदिनु न भनेर भन्छन्। तपाईँले भनेको कुरा त सबै दाईले मान्नुहुन्छ भनेपछि भुन्टीले पनि भाइलाई माफी दिनु न त भनेर भन्छन्। मैले त भाइलाई माफी दिएँ भनेर भन्छन्। भाइ भने अहिले परिवर्तन भइसक्नु भएको रहेछ, मान्छेले सानोतिनो गल्ती त गरिहाल्छ नि भनेर भन्छन्। म भने भाइलाई माफी दिन्छु भनेर भन्छन्। अब तपाईँ पनि भाइलाई माफी दिनुहोस् कोही बुढा भनेर भन्छन्। यस्तो भनेपछि भूपेन्द्र पनि निकै रिसाउँछन्। यति सजिलो यसलाई म माफी दिन्छु भनेर भन्छन्। भूपेन्द्रले भन्छन्, ए तेरो के स्वार्थ छ भन भनेर निकै थर्काउँछन्। यस्तो भनेपछि भीमले पनि भन्छन्, दाइ मेरो केही पनि स्वार्थ छैन भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भीमले पनि यस्तो भनेपछि भूपेन्द्रले भन्छन्, तँमा साँच्चीकै परिवर्तन आएको हो त भनेर भन्छन्। यदि हो नै भने म तँलाई माफी दिन्छु भनेर भन्छन्। भीमले भन्छन्, दाइ मैले अरूको कुरा सुनेर तपाईँहरूलाई धेरै नै नराम्रो व्यवहार गरेँ, अब भने म परिवर्तन भइसकेको छु, म भने अब छिमेकी तथा अरू कसैको पनि कुरा सुन्दिनँ भनेर माफी माग्छन्। दाइ म अब तपाईँहरूसँग मिलेर बस्छु, तपाईँले भनेका कुरा मान्छु, यदि तपाईँले अफिसमै काम दिनुभयो भने पनि तपाईँले खटाएको काम गर्छु, यदि होइन मेरो अफिसमा काम नगर त अन्तै खोजेर गर भने पनि म अन्तै गएर भए पनि काम गर्छु, त दाइले जे भन्नुहुन्छ त्यही म मान्छु भनेर भन्छन्। अब म दाइ भाउजूसँगै मिलेर बस्ने हो भनेर भन्छन्। म सबैले भनेको मान्छु भनेर भन्छन्। अब बुवा र आमालाई पनि म कहिल्यै पनि दुःख दिन्न भनेपछि भुन्टीले पनि भन्छन्, अवश्य पनि बुवा र आमा पनि निकै चिन्तामा हुनुहुन्छ, किनकि यहाँ भने दाजु र भाइको झगडाले गर्दा उहाँहरू पनि धेरै नै आत्तिरहनु भएको छ। सोही कारणले गर्दा अब भने तपाईँले कल गरेर भन्नु भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भने अब आमा र बुवालाई पनि कल गरेर सारा कुरा बताउनु, गल्ती कसैले पनि गरेको छैन, मैले भने कुरा नबुझेको मात्र हो भनेर भन्नु भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, एकअर्कामा कुरा बुझाबुझ नभएको मात्रै हो, गल्ती भने कसैको पनि छैन भनेर भन्नुहोस् भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भन्छन्, सासु आमाले भने मलाई नै गल्ती देखाउनु भएको छ, सोही कारणले गर्दा यसको बारेमा कसको गल्ती हो सारा कुरा बताउनु भनेर भीमलाई भन्छन्। भुन्टीले भन्छन्, मैले भने सारा गल्ती गरेकी हो भनेर आमाले भने गाली गरिरहनु भएको छ, सोही कारणले गर्दा अब भने आमालाई पनि कल गरेर हामी मिलिसकेका छौँ भनेर आमालाई सारा कुरा बताउनु, त्यसपछि आमा बुवा पनि ढुक्क हुनुहुन्छ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, यसरी भूपेन्द्रले पनि आफ्नो भाइको एक्कासी यति धेरै परिवर्तन आएको देखेर उनी पनि निकै अचम्मित भएका छन्। त्यसपछि कसरी यसमा यसरी परिवर्तन आयो भनेर भन्छन्। यसरी भूपेन्द्रले भने आफ्नो भाइको सकारात्मक परिवर्तन आएको देखेर निकै आश्चर्यचकित परेका छन्। त्यसपछि कसरी यस्तो परिवर्तन भएको हो भनेर भुन्टीलाई भनेपछि भुन्टीले पनि मैले यो सारा ट्रिक लगाएकी हुँ भनेर भन्छन्, सारा यथार्थ बताउँछिन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भने के जाल बुनेकी थिइन् त यो भने सारा कुरा बताउँछिन्। भुन्टीले पनि सारा कुरा बताउँछिन्। त्यसपछि डन दिदीलाई आदरणीय दर्शकवृन्द, भुन्टीले भन्छिन्, डन दिदीलाई घरको यथार्थ कुरा बताएकी थिएँ, सोही कारणले गर्दा भीम भाइले भने तपाईँलाई जेल लगाउनै आँट्नु भएको थियो, तपाईँलाई भने मैले कसरी जेल जानबाट बचाउने भनेर मैले भने यो आइडिया लगाएकी हुँ भनेर भन्छिन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भने यो सारा काम गरेको थाहा पाएपछि भूपेन्द्र पनि निकै नै खुसी भएका छन्।
भुन्टीले भन्छन्, डन दिदीलाई घरको यथार्थ कुरा बताएर भीम भाइलाई सुधार्न मैले भने यो प्रयास गरेकी हुँ भनेर भन्छन्। अहिले भने भाइमा धेरै नै परिवर्तन आएको छ, सोही कारणले गर्दा डन दिदीले के यस्तो ट्रिक लगाउनु भएछ भनेर भन्छन्। यस्तो प्रयास गरेको सुनेर भूपेन्द्र पनि निकै खुसी भएका छन्। तिम्रै कारणले गर्दा हाम्रो परिवारको पुनर्मिलन भएको छ। मैले यदि तिमीले भनेको कुरा नमानेको भए यति बेला म अथवा मेरो भाइ जेलमा हुने थियो। मैले भने कुनै गल्ती पनि गरेको थिएन, अवश्य पनि भीम भने जेलमा हुने थियो। सोही कारणले गर्दा आज यो तिम्रो प्रयासले गर्दा धेरै नै सकारात्मक परिवर्तन आएको छ। सोही कारणले गर्दा म भने हाम्रो परिवारको पुनर्मिलन गराउनमा तिमीले भने ठुलो भूमिका खेलेकी छौ। सोही कारणले गर्दा म भने धेरै नै खुसी छु भनेर भन्छन्। उता भीमले पनि बुवालाई कल गरेपछि सारा कुरा बताउँछन्। त्यसपछि बुवा पनि निकै खुसी हुन्छन् अनि बालकुमारीलाई पनि सारा कुरा बताउँछन्। अहिले भने हाम्रो छोराछोरी मिलेर बसेका छन् भनेर भन्छन्। गरेको थियो, अब भीम र भूपेन्द्र पनि मिलेर घरमै बसेका रहेछन् भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, बालकुमारीले पनि सारा कुरा सुनेपछि उनी पनि धेरै नै खुसी भएकी छिन्। त्यसपछि अब त्यो छोरी पनि सकारात्मक बाटोतिर लागे हुन्थ्यो, अब त्यो सहरको केटोलाई छोडेर राम्रो बाटो लागे हुन्थ्यो भनेर सोचिरहेकी हुन्छिन्। अब त्यो छोरी पनि सक्रिय हुन्थ्यो भनेर सोचिरहेकी हुन्छिन्। त्यो भूमिका पनि यसै गरी मसँग आमा माफी दिनु भनेर माफी माग्दै आए हुन्थ्यो भनेर भन्छन्। मलाई सरी आमा भनेर माफी मागे म कति खुसी हुन्थेँ भनेर भन्छिन्। राम्रो कुरा गर्दा पनि नमानेर सहरिया केटोसँग गएकी थिइन्। अहिले भने भुन्टी र भूपेन्द्रको परिवारमा धेरै नै खुसियाली छाएको छ। दर्शकवृन्द, भूमिकाले पनि आफ्नो केटालाई छिटै बिहे गरेर सँगै बसौँ भनेर भन्छिन्। भूमिकाले पनि आफ्नो केटोसँग छिटै बिहे गरेर सँगै मिलेर बसौँ भनेर प्रस्ताव राख्छिन्। त्यसपछि भूमिकाका केटा भने निकै रिसाउँछन्। केटाले भन्छन्, तिमीलाई तिम्रो खुसीको मात्रै पिर छ है भनेर निकै गाली गर्छन्। भूमिका पनि निकै रिसाएर अहिले भने म नभइकन नसक्ने हुनुभएको थियो, तर अहिले भने सारा कुरा पाएपछि अहिले भने तपाईँले मलाई यस्तो बिजोग पार्नु भएको भनेर ती केटाले पनि मैले तिमीलाई जबरजस्ती केही पनि गरेको छैन, तिम्रो पनि चाहना अनुसार नै मैले सारा काम गरेको हुँ भनेर भूमिकालाई पनि थर्काउँछन्। त्यसपछि भूमिका पनि निकै चिन्तित हुन्छिन्। आदरणीय दर्शकवृन्द, भूमिकाले भन्छिन्, पहिले गाउँबाट म तपाईँ नै भनेर आएकी थिएँ, तर अहिले भने बिहे गरौँ भन्दा पनि म बिहे नै गर्दिनँ भनेर भन्नुहुन्छ। भूमिकालाई भन्छन्, तिमी जस्ती केटीले मसँग बिहे गरौँ भन्ने जतिसँग गर्यो भने मेरो भने 20औँदेखि 25औँसम्म बिहे भइसक्थ्यो। सोही कारणले गर्दा अबदेखि यस्तो बकवास कुरा नगर मसँग भनेर गाली गर्छन्। यस्तो भनेपछि भूमिकाको पनि निकै चित्त दुखेर आउँछ। आदरणीय दर्शकवृन्द, ती केटाले भने मसँग तिमी जस्ती बिहे गरौँ भन्ने केटीहरू 20देखि 25वटा पुग्छन्। सोही कारणले गर्दा यदि तिमीले जस्तै बिहे गरौँ भन्ने बित्तिकै बिहे गरेको भए मेरो 20-25वटा बिहे भइसक्थ्यो भनेर यस्तो भनेपछि भूमिकाले भने ती केटाको यस्तो कुरा सुनेपछि निकै चित्त दुखेर अबदेखि मलाई कहिल्यै पनि कल नगर्नु, म तपाईँसँग कहिले पनि आउँदिनँ भनेर कल भने काट्छिन्। आदरणीय दर्शकवृन्द, भूमिका भने त्यो केटाको यथार्थ बुझिसकेपछि छाँगाबाट खसे जस्तै भएकी छन्। सोही कारणले गर्दा उनी भने पागल नै बनेकी छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भने खाना बनाइसकेकी हुन्छन्, सबैलाई खाना खान बोलाउँछिन्। त्यसपछि सबै खाना खान आउँछन्, तर भूमिका भने खाना खान नआएपछि भुन्टीले भने चिसो भइसक्यो खाना, छिटो खाना आउनुहोस् भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, सबैजना खाना खाइरहेका हुन्छन्, तर भूमिका भने खानालाई चलाइरहेकी हुन्छिन्। खाना नखाइकन आँखाबाट आँसु झारिरहेकी हुन्छिन्। भुन्टीले भने आँसु झरिरहेको देखेर तपाईँ किन रुनुभएको भनेर भन्छिन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भने यसरी खाना नखाइकन रोइरहेको देखेर भुन्टी पनि अचम्ममा पर्छिन्। त्यसपछि बहिनी तपाईँले भने किन खाना नखानु भएको, खाना चिसो भइसक्यो, राम्रोसँग खाना खानु, यसरी खाना नखाइकन निकै गाह्रो हुन्छ भनेर भन्छन्। तपाईँले भने यो खाना छिटो छिटो खानु, चिसो भइसक्यो भनेर भन्छिन्। भूमिका भने खाना नखाइकन उठेर त्यहाँबाट भाग्छिन्। यसरी के भयो बहिनी, आएर खाना खानुस् भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रले पनि किन यो उठेर गई भनेर भन्छन्। त्यसपछि भुन्टी पनि म गएर सारा कुरा बुझ्छु, तपाईँहरू भने तातो तातै खाना खानु भनेर त्यहाँबाट जान्छिन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भने गएर सारा कुरा बुझ्छिन्। त्यसपछि भूमिकाले पनि त्यो केटोले भने धोका दिएको कुरा गर्छिन्। अहिले आएर त्यो केटोको बारेमा सारा कुरा थाहा पाएपछि आफू निकै तनावमा रहेको भूमिकाले बताउँछिन्। आदरणीय दर्शकवृन्द, भुन्टीले पनि सारा कुरा बुझिसकेपछि तपाईँ भने यस्तो गर्ने हो भनेर भन्छन्। तपाईँले भने यस्तो केटाको पनि पछि लाग्ने हो भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले पनि भूमिकालाई कल गर्नुपर्छ भनेर भन्छन्। त्यसपछि भूमिकाले भने कल गर्नु पर्दैन भाउजू भनेर भन्छन्। यस्तो केटोलाई कल गरेर पनि केही काम छैन भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, तर भुन्टीले भने त्यो केटोलाई जसरी भए पनि कल गर्नुपर्छ, कल लगाउनु भनेर भन्छन्। भूमिकाको नम्बरबाट पटक पटक कल लगाए पनि त्यो केटो भने कति धेरै कल गरे कि कस्ती खालको रहेछ, त्यति धेरै कुराहरू भनिसके, अब मलाई भने पिछा गर्नु छोड्नु नि भनेर भन्दै रहेका हुन्छन्।
आदरणीय दर्शकवृन्द, भूमिकालाई भने ती केटाले नराम्रो सोचिरहेका हुन्छन्। यो केटी त एकतर्फी मायामा छपक्कै डुबेकी रहेछ, यसलाई यत्रो भन्दा पनि लागेन भनेर निकै रिसाइरहेका हुन्छन्। दर्शकवृन्द, भूमिकाको नम्बरबाट कल नउठाएपछि भुन्टीको नम्बरबाट कल गर्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले पनि निकै गाली गर्छिन्। अर्काको छोरीचेलीलाई यसरी युज गरेर छोड्ने भनेर निकै थर्काएपछि ती केटाको पनि सातो गएको छ। आदरणीय दर्शकवृन्द, भुन्टीले पनि अनेकौं कुराहरू गरेर ती केटालाई भने थर्काएका छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले पनि अब के के हुन्छ तेरै घर आएर गर्छौ भनेपछि ती केटा पनि निकै डराएका छन्। भूमिकाका केटाले भने अब मेरो बेइज्जत हुने हो भनेर निकै तनावमा हुन्छन्। त्यसपछि अब भने मैले आफैले सारा कुरा सेटल गर्नुपर्छ भनेर सोचिरहेका हुन्छन्। यदि घरबारमा बस्ने सबैले थाहा पायो भने मेरो त बेइज्जत हुन्छ, छिटो छिटो गरेर सारा कुरा मिलाउनुपर्छ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले पनि निकै गाली गरेपछि कल भने काटिदिन्छन्। भुन्टीले भन्छन्, अब यो सारा कुरा दाईहरूलाई पनि भन्नुपर्छ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, त्यो केटा पनि निकै डराउँछन्। त्यसपछि अब जसरी भए पनि मैले भने छिटै नै कल गरेर यी कुराहरूलाई सेटल गर्नुपर्छ भनेर कल गर्छन्। भुन्टीलाई भने कल गरेर ती केटाले भने सबैलाई माफी माग्छन्। आदरणीय दर्शकवृन्द, ती भूमिकाका केटाले भन्छन्, दिदी, म अघि म निकै तनावमा थिएँ, सोही कारणले गर्दा मैले भने तनावमा यस्तो कुरा बोलेको हुँ भनेर भन्छन्। म अघि निकै नै तनावमा थिएँ, त्यसै कारणले गर्दा अनेकौँ कुराहरू बोलेँ, म त्यसको लागि माफी चाहन्छु दिदी भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि भूमिकासँग पनि माफी माग्छन्। भूमिकालाई भन्छन्, बहिनी, अब भने हाम्रो खाना सेलाइसक्यो, छिटो भएर हामी खानुपर्छ भनेर भन्छन्। हाम्रो खाना भने अब तताएर खानुपर्छ भनेर त्यहाँबाट जान्छन्। भीम र भूपेन्द्रलाई भुन्टीले भन्छन्, अब तपाईँहरू तनाव नगर्नु भनेर भन्छन्। सारा कुरा मैले सेटल गरिसकेँ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, यो कुरा सुनेर उनीहरू पनि निकै खुसी भएका छन्। आदरणीय दर्शकवृन्द, भीम भने गुड नाइट भनेर आफ्नो दाइ भाउजूसँग त्यहाँबाट जान्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि तर भीमले भने ती केटीलाई सम्झेर निकै तनावमा हुन्छन्। अब भने म ती केटीलाई फोन गर्छु भनेर भन्छन्। तर यसो समय हेरेपछि रात भने धेरै नै कटिसकेछ, अहिले भने अवश्य पनि सुतिसकेकी होलिन्। यदि मैले यति बेला कल गरेँ भने उनी रिसाउन पनि सक्छिन्। रात धेरै बितेछ, भोलि बिहानै कल गरेर सारा कुरा भन्छु भनेर भन्छन्। दर्शकवृन्द, भीम भने त्यो केटीको मायामा पल पल सम्झिरहेका हुन्छन्। यसरी बिहान कल गर्छु भनेर उनी भने सुत्छन्। आदरणीय दर्शकवृन्द, भीम भने एका बिहानै बिउजेर उनी भने कल गर्न खोज्छन्। आदरणीय दर्शकवृन्द, कल गर्न खोजे पनि उनको भने आँटै आउँदैन। सोही कारणले गर्दा रुमभित्र बसेर उनी भने बोल्ने प्र्याक्टिस गरिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, पटक पटक प्रयास गरे पनि उनी भने सक्सेस नै हुन सक्दैनन्। उनले आफ्नै बोलीलाई नराम्रो भनेर सोचिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रले पनि एक्कासी यो के गर्दैछ भनेर सारा कुरा देखेपछि उनी पनि निकै अचम्भित भएका छन्। त्यसपछि उनले भने हेलो गुड मर्निङ भनेको सुनेर सन्चै हुनुहुन्छ भनेर भनेपछि भूपेन्द्रले पनि अँ सन्चै छु सन्चै छु भनेर भन्छन्। एक्कासी आफ्नो दाइलाई देखेर भीम पनि निकै लज्जास्पद बनेका छन्। आदरणीय दर्शकवृन्द, भीमको निकै खुसियाली देखेर भूपेन्द्र पनि निकै आश्चर्यचकित परेका छन्। आफ्नो भाइको सारा यस्तो हरकत देखेर भूपेन्द्र पनि निकै हाँस्छन्। भूपेन्द्रले पनि भीमको सारा कुरा थाहा पाएपछि उनले पनि यो कुरामा समर्थन गरेका छन्। भूपेन्द्रलाई यो केटीसँग कसरी बोल्ने हो, मलाई त बोल्नै आएन भनेर भन्छन्। त्यसपछि तपाईँ भने निकै खप्पिस हुनुहुन्छ, कसरी बोल्ने सिकाउनु न भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रले भन्छन्, तँलाई जस्तो आउँछ त्यस्तै नर्मल रूपमा बोल, ती केटीलाई के मनपर्छ, कस्तो बोलेको मनपर्छ, सबै कुरा पहिचान गर, त्यसपछि त्यही अनुरूप गर, त्यसपछि त भइहाल्छ नि भनेर भन्छन्। तैँले जस्तो बोल्छस् त्यही तरिकाले बोल, तँलाई किन नाटक गर्नुपर्छ र भनेर भन्छन्। दर्शकवृन्द, भूपेन्द्रको कुरा सुनेर भीम पनि आँट गर्छन्। त्यसमा पटक पटक कल गरे पनि कल भने उठ्दैन। सोही कारणले गर्दा उनी पनि निकै तनावमा हुन्छन्। आदरणीय दर्शकवृन्द, उता भीमलाई भने भूपेन्द्रले भन्छन्, अब भाउजूलाई स्कुल लानु छ, म भने गएँ भनेर भन्छन्, जान्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्र त्यहाँबाट जान्छन्। त्यसपछि भीम भने निकै लजाउँछन्। आदरणीय दर्शकवृन्द, भीमले भने ती केटीलाई पटक पटक कल गर्छन्, तर कल भने उठ्दैन। सोही कारणले गर्दा उनी भने निकै तनावमा हुन्छन्। आदरणीय दर्शकवृन्द, उता मन्दिरमा भेटाउनका लागि पूर्णिमा र टोकलेले पनि उनका बुवालाई लान्छन्। सोही कारणले गर्दा पूर्णिमा र टोकले मन्दिरमा भएको आमासँग बुवालाई भेट गराइदिन्छन्।
पूर्णिमाका बुवाले पनि मन्दिरमा भएकी ती आमालाई लगेर खानेकुरा दिन्छन्। त्यसपछि ती आमाले पनि खाना पक्रेर मजाले खान्छिन्। आदरणीय दर्शकवृन्द, पूर्णिमाका बुवाले पनि हेरेको हेरै भएका छन्। उनीहरूको एक अर्कामा निकै नै मोह पलाएको छ।
आदरणीय दर्शकवृन्द, भूपेन्द्र भने भाइ खुसी भएको देखेर उनी भने निकै आश्चर्यचकित परेका छन्। आदरणीय दर्शकवृन्द भने भाइ खुसी भएको देखेर निकै अचम्मित भएका छन्।
आदरणीय दर्शकवृन्द, भूपेन्द्रले पनि भुन्टीले भने तिम्रो डन दिदीले मेरो भाइलाई माया गर्लिन् त भनेर भन्छन्। मेरो भाइ भने यति खुसी भएको छ, यदि ती दिदीले मेरो भाइको प्रस्ताव मानेनन् भने मेरो भाइ भने धेरै दुखी हुनेछ भनेर भन्छन्। भुन्टीले भन्छन् खोइ के थाहा मलाई भनेर भन्छन्। तर भूपेन्द्रले भने पहिलोचोटि मैले मेरो भाइलाई यति धेरै खुसी भएको देखेको छु, यो खुसी उसको सदाबहार रहोस् भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रले पनि भुन्टीलाई स्कुल पुर्याउन लागेका हुन्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रले पनि भुन्टीलाई स्कुल पुर्याउँछन्। भन्छन् मलाई भने नबिर्सिनु है भनेर जिस्काउँछन्। त्यसपछि भुन्टीले पनि पढुन्जेल त तपाईँलाई सम्झेर पनि भएन, पढुन्जेल चाहिँ बिर्सिन्छु, त्यसपछि सम्झिन्छु भनेर भन्छन्। त्यसपछि दुवैजना हाँस्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि भुन्टी, भूपेन्द्र र भीम भने घरको माथिबाट तल झर्दै गरेका हुन्छन्।
दर्शकवृन्द, भुन्टी, भूपेन्द्र र टोकले पनि घरबाट बाहिर निस्किन लागेका हुन्छन्। त्यसपछि अगाडि उनीहरूले केही चिज देखेर उनीहरू पनि आश्चर्यचकित परेका छन्।
आदरणीय दर्शकवृन्द, यतिकैमा आजको भाग सकिन्छ। अर्को भागमा के होला त बुझ्नका लागि हामीसँगै कनेक्ट रहनुहोला। आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल। तपाईँको बाँकी।